कति आएछ?
ल यता हेर्नुहोस् है, कपडा खोलेर बोकेको यहाँ।
बनाउनेले
अनि यो पनि झारौँ।
अँ
यहाँ चाहिँ अलिक हुर्केको पनि छ है, किनभने यो हामीले सुरुचोटि भेटेकोमा चाहिँ अलिक हुर्केको थियो।
तपाईँले सबै पलाउनु थालेछ नि।
आमा कति मान्छेले लगेको यो खोजी लगेको, अनि हामीले पनि अलिक माथि माथि गएको त। अङ्कलले लास्टमा भेटेको चाहिँ यो कालो कालो खालको चाहिँ सबै अङ्कलले देख्नुभएको है।
ए लात्तीले हानेर रोटु। आमामामा फेरि कताबाट आउनु?
हेर्नु
आमामामामामामामामा ए एकछिन एकछिन है। ए हेर्नु त, यो च्याउ भनेको यस्तो हुन्छ है।
हेर्नु पत्रै पत्रै पो छ त अङ्कल।
ए ए आमा यो बोटैभरि छ हेर्नु त यो। आमामामामामामा
छिटो छिटो अङ्कल, अहिले मान्छेले सुनेर आउँछ र टिपी लागिदिन्छ। हेर्नु वाह, आज त क्या दामी भयो भने नि।
आमा च्याउ खाएर च्याउ नै हग्ने भयो कसम होला।
आजको लागि चाहिँ जे होस् अङ्कल एकदमै रमाइलो भयो झन्।
अँ एकदम आमा सोचेको भन्दा बेसी
हेर्नु त आमामा कति पत्रै पत्रा यहाँ हेर्नु त। यस्तो धेरै चाहिँ मलाई, यति धेरै चाहिँ मैले पहिलोचोटि भेटेको है, यति धेरै हो।
यस्तो च्याउ हो। कसलाई नभन्नु नि फेरि।
अब भनौँ भने कसलाई भनौँ, ढुङ्गा टिपी के हानौँ
अँ बिस्तारो आरामले टिपौँ त।
लु त।
आमामामामामामामा आगा गा गा गा।
यहाँ लगाउँछु र झोला न अङ्कल, मान्छेले आएर सोध्छ कि
ए
यो भित्रभित्र हुन्छ कि।
आमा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 
आजको दिन त के हो अनि अङ्कल, लक्की डे रहेछ नि त हाम्रो।
आमामामामामामामामा
काका
आमामामा आमामामामामा यो हो नि त नि।
ल हाम्रो ठाउँतिर च्याउ खाएर लेउ सफा गर्न आउँदा हुन्छ है साथीभाइहरू चाहिँ।
अँ आमामामामामा यो हो नि त च्याउ। अँ यसरी टिप्ने हो क्या, आरामले टिप्ने हो, आरामले टिप्ने हो। जिन्दगानीमा मरिलाने के छ र।
अरूले आए भेटिदियो भने चाहिँ अलिक मुस्किल हुन्छ, हामी मात्रै त के पनि हुँदैन, आरामले टिप्नुपर्छ।
अँ
औँसी कि पुर्ने आउँदैछ हौ अङ्कल, यतिखेर धेरै च्याउ पलाउँछ क्या औँसी पूर्णे।
खै
यस्तो थाहा भएको भएदेखि त होइन अङ्कल। आमामा भित्र भित्र
यसरी
अब अनि हाम्रो त झोला भर्यो त नि अङ्कल।
च्याउ यसरी पाउँछ। कास्टिङमा यति पाइयो।
अङ्कलले हेर्नु न कस्तो मिठो बास्ना आउँछ हौ यो धमिराले यति माटो निकालेको हुन्छ नि, देउले च्याउ भन्छ नि, त्यो च्याउ जस्तै हुन्छ क्या यो चाहिँ। यो के पो यो बगाले च्याउ चाहिँ। यहाँ हेर्नु त अङ्कल झन् कति बबाल,
आमामा यो त नि कत्रो कत्रो हो।
यो झन् एक नम्बर हुन्छ।
हट तेरिका, लाइफमा मैले यति साह्रो च्याउ चाहिँ भेटाएको थिइनँ मैले।
मैले पनि यसै पालि पोहोर हामीले यति धेरै भेटेको थिएनौँ कि, भेट्न त भेटेको अलिअलि पातला पातला।
अघिको जस्तै भेटाएको थियो।
अँ पातला पातला
हेर्नु त यहीँ च्याउको बजार। आमामामामामामामा आगा गा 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 गा।
च्याउ
यता नि लु बेला बेला
च्याउ खाएर लु लेउ सफा गर्नु लु।
ठिक्कको यो अलिक टक्क घाम लागेको छ कि, पानी परेको त फेरि यसो लाँदै फर्किन्थ्यो।
यो कुहिसक्थ्यो अहिलेसम्म, सबै खानु लायकको चाहिँ हुन्थेन।
अँ हुन्थ्यो हुन्थेन। सही टाइममा आएछौँ हामी।
नझर न हौ नानी बाबु, यति मिहिनेत गरेर भेटेको टिपेको यो पनि नाश पार्नु हुँदैन नि, फेरि फेरि पाइँदैन नि होइन र?
आमामामामा च्याउ त्यहाँ। अँ अँ हो त,
भेटेको बेलीमा ए भनेर फ्याँक्नु हुँदैन नि त।
सरप छ पो त।
ल है मधुमला ए के पो रे यो कताको जङ्गलले धेरै धेरै हामीलाई साथ दियो आज त। आमामामामा पुग्यो पनि होला हौ अब त।
अब यसो उयो यस विधि चाहिँ पुरा गरौँ न, उयो माथि सट्टा गरौँ।
जाउँ है जान त
अब एकछिन है,
यस्तो भित्रभित्र
उयो डाँडा छ कि जस्तो लाग्दैछ। ल आज चाहिँ एकदम धेरै डाँडा भने त बाटो पो रहेछ। त्यहाँ पनि छ। खोइ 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 खोइ,
यो चाहिँ सिङ्गल खालको हो है।
यो चाहिँ एक्लै रहेछ। यो चाहिँ अँ यो छुट्टै हुन्छ।
यो एक्लै यो छुट्टै हुन्छ यो चाहिँ।
एउटै नछोडिकन टिप्ने हो क्या।
यसरी कसैले च्याउ यसरी टिप्नु भएको छ भने कमेन्ट गर्नु होला ल। च्याउ टिप्नुको मजा र खानुको मजा त च्याउ जङ्गल छेउमा बस्नेहरूलाई मात्रै थाहा हुन्छ क्या।
च्याउ टिप्ने, च्याउ खोज्नेलाई थाहा हुन्छ क्या।
अँ
मसिनो मसिनो तर बाक्लो के।
ओए आज के भएको? यहाँ हेर्नुहोस् ल, आज कति साह्रो लक क्या अब च्याउ यसरी उम्रिन्छ।
ल हेर्नुहोस् साथीहरू, यहाँ पनि हेर्नुहोस् त, आम्मामामामा हेर्नु त, यो जङ्गलैभरि यति धेरै च्याउ पाउँछ।
ए हेर्नु न, त्यसरी थाहा भएको त म आथा चाकमा कमिला टोको
चाकतिर
अथा आथि यता पनि छ त नि। ल किल्ची पठाएछ नि हौ, अरू होइन मेरो आथा
एकछिन क्यामेरा राखेर मार्नु न।
होइन एकछिन यो कुन खालको कमिलाले टोक्यो मैले चाकमा? बाहिरबाट हानिदिएको यो
ए बाहिरबाट भनेको दाउको
त्यो एउटा त्यो चाकबाट आउँछ नि त, यस्तो उठाउँछ नि। ल गाइजहरू म अब च्याउ टिप्नु थालेँ ल। ओए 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 ओ यो त यसलाई के भन्छ?
आउनु त बिस्तारै है, ल त्यतातिर पनि छ। हेर्नु त, यी मुनि पनि रहेछ, यहीँ ज्योति,
आमा यसलाई त अहिले त होइन यो।
यहाँ पनि छ, यहाँ अङ्कल हेर्नु त यहीँ।
आमा
आहा लु अङ्कल बब्बाल छ लु।
यति भए भारी पुगिहाल्छ नि होइन?
लु च्याउ त
यो यसरी नै रहन्छ है। यो यसरी च्याउ, यो चाहिँ यसलाई चाहिँ बगाले च्याउ भन्छ। के भन्छ?
बगाले च्याउ, कालुङ्गेको बगाले च्याउ।
बगाले हुन्छ। यो चाहिँ टन्न, यो चाहिँ दुई तिनवटा चाहिँ भेट्नु पाइयो त।
यो अघि नै अरूले टिपी लगेको रहेछ, त्यसैमा अझ उम्रेको रहेछ।
उम्रेको रहेछ। यसो दुई तिनवटा भेटाउनु पाइयो त ओखा भइहाल्छ नि। यसरी नै यो बगाले च्याउहरू चाहिँ एक ठाउँमा लगभग एक थाकै हुन्छ, टन्नै हुन्छ। तर अघि नै टिपिसकेको छ क्या यहाँ। आमामामै
मान्छेले टिपी लगेछ नि हामी आउनुभन्दा अगाडि नै।
अँ कहाँ अरे क्या। अब यस्तै वरिपरि पनि पाउँछ होला है।
पोहोर पनि यता वरिपरि पलाएको थियो, यस्तो पोहोर पलाएको वरिपरितिर हेर्दै हेर्नुपर्छ, पलाएको चाहिँ हुन्छ, हुँदैन कि भन्न सकिँदैन, हुन्छ।
आमामा एउटा झोला पनि भरियो अन्त सर्ट पनि भरियो। अब हामी खोज्छौँ कि जान्छौँ
फेरि भोलि पनि जानु।
कोसँग जानु? अङ्कल जानुभन्दा जाने, बिहान जाने।
बिहानै?
छोडिदिउँ।
एकछिन।
नदेखाना म त
आमै यो भाले पनि कत्रो हौ।
गर्दै जस्तै परिवार
ल यो भाले खाने को को हुनुहुन्छ हात उठाउनु होला, कमेन्ट गर्नु होला ल। आमै अन्त मान्छे जत्रै छ।
गर्दै जस्तै
सोल्टिनी खोजेर बिजोग भइसक्यो यो भाले पनि।
कहाँ यो चाहिँ राख्नु त्यसलाई।
अब भस्मेको आमाले च्याउलाई यति मिठो तरिकाले बनाउँछ भन्ने कुरो त एकछिनमा मात्रै थाहा हुन्छ।
यसको ग्यास
अब यो हाम्रो अघि च्याउ यहाँ ढुको छ, एक लट चाहिँ राम्रोसँगले पकाइसकियो। त्यो चाहिँ स्पाइसी, यो चाहिँ नन स्पाइसी है। यो चाहिँ है, यो चाहिँ यो मसलामा के के हाल्नुपर्छ?
मसला, यहाँ जिरा छ, अदुवा छ, लसुन छ अनि टमाटर।
लसुन, टमाटर, ओके, प्याज छँदैछ।
मसला चाहिँ भने मात्रै बास्ना राम्रो आउँछ।
यो चाहिँ अलिकति कालो कालो हुनु छ। अँ कालो कालो हुन आँट्यो है। भैजा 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 भैजा। ल
बास्ना नआए नि अब यसलाई चाहिँ प्याज हाल्नुपर्छ थोरै। लसुन चाहिँ किन हाल्नु जरुरी छ भने अब जङ्गलको सर्पहरू हुन्छ,
लसुन त च्याउमा जुनसुकै च्याउमा मसरुममा लसुन चाहिँ मस्ट हुनैपर्छ।
त्यति बेगर हुँदैन। झ्याम झ्यामै हाल्नुपर्छ नि त अनि भन्दा नि होइन, पहिला यो लानुपर्छ।
पहिले भस्मेको आमाले एक गिलास खायो। कडा छ।
रक्सी आमामामा कति कडा नि। अब म मातेर यो के हो?
तर नझुकिनु होला, पानी खाँदैछ।
म माते यो के हो, के खुवाउनु भयो अङ्कलले मलाई? होइन, यो मेरो हल्दीबारी चिया कता गयो हौ? मेरो हल्दीबारी चिया पनि पो लास्टैमा उयो गरेछ त हौ। ला, अब यसलाई हल्दीबारी चिया पनि लाउनुपर्छ है,
बेसार चाहिँ टाल्नै पर्छ।
हल्का कलर आउनुपर्छ। अब यसलाई यो यतिको भएपछि के हाल्नुपर्छ भन्दाखेरि पहिला चाहिँ यो मसला हाल्नुपर्छ है, किनभने यो काँचो हो नि त, काँचो छ नि त।
भेटाएको नि त हो नि।
यसो गरेर म चाहिँ झ्याम्म झ्याम्म चौतारी लगाइदिन्छु। आमामामामा, यो के हो अनि?
इतिहासमा पहिलोचोटि,
च्याउ पनि के हो भने अङ्कल? गयो नि
इतिहासमा पहिलोचोटि यति धेरै च्याउ पकाएको। कराई पनि छक्क पर्छ होला। अझै भस्मे गाउँमा बौलायो क्या भन्दै होला।
पहिलो त्यो पनि फेरि सल्ले च्याउ छैन क्या, सबै कालुङ्गे छ नि त।
सबै कालुङ्गे मात्रै छ।
अनि यत्रो त कहिले नि भेटेको थिएन। अनि
ल अब यसलाई
ल अब यो भाँडालाई चाहिँ यता राखौँ।
झमझम चलाउने।
झ्याम्म चौतारी झ्याम्म चौतारी, तर उखिल्ला कि भन्ने डर पनि छ हौ।
यो त अनि भातको साटो हाल्दा पो हुँदो रहेछ त।
यो मेरो यत्रो
भोलि पकाएर चाहिँ भोलि राख्दा हुने रहेछ।
फ्रिज भयो भने चाहिँ अङ्कल राम्रो हुन्छ।
अब हल्का छोप्नुपर्छ होला होइन?
छोप्नु पर्दैन, यत्तिकै पाक्छ।
पर्दैन, आफै आफै पानी निस्किन्छ।
पानी भक्कु निस्किन्छ नि त, छोप्यो भने त झन् कच्याक कुचुक भइहाल्छ क्या, गलिजान्छ सबै। मसला चाहिँ दामी भएछ। ल अब चाहिँ एकछिन स्थगित राखौँ।
ल अब यसलाई चाहिँ एकछिन राखौँ है। केही बेर पछि यसरी हल्का पानी निस्किन्छ, किनकि अघि धोएको पानी हो यो। पानी चाहिँ यसलाई हल्का सुक्न दिनुपर्छ होइन त। चप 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 चप।
हल्का ग्रेभी तरिकाको मात्रै राख्नु त हौ, अलिक धेरै नै छ यो पानी।
अँ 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 धेरै नै छ, च्याउ पनि धेरै नै छ। त्यसलाई बेसी चाहिँ सुक्नु होइन, हल्का यसलाई छिप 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 ग्रेभी टाइपको होइन।
ल अब फेरि एकैछिनमा अब रस सुक्छ, अनि त्यसपछि चाहिँ फाइनल हुन्छ।
अब अँ
अब चाहिँ बुनेको ब्याग हो।
ल ब्याक हो। अँ
यसलाई चाहिँ स्थगित यहाँ अहिलेको लागि चाहिँ एकछिनको लागि चाहिँ यहाँ राख्नुपर्छ।
ल अब हाम्रो च्याउ पाकिसक्यो। अँ अँ ल अब यो पाको, यो अब चाहिँ खान योग्य छ है।
अब त निकै सुक्यो नि त।
अब चाहिँ ल अब हामी खान तयार छौँ। ल ल ल रेडी छ ल।
अब रेडी।
ओके। अलिकति यहाँ थोरै के अरे मकैको चामल मिसाएको छन्, अलिक धेरै मिसाउनु पर्थ्यो।
त्यति नै छ।
कस्तो मिठो भयो क्या।
अम्मा राख्नुभयो क्या नगनको मम्मीहरूले?
कति छ अरे?
आमामामा, त्यो झन् त उसलाई पनि दिनु पर्ने थियो, हेडबिका आमाले माग्दै थियो।
दिएको भन्छ।
नै भयो त।
आयो।
यसो पो खानु त।
यसरी क्या।
उसले पनि खाइसकेको छ। दामी छ है। ओके ल राख।
निबो।
अचार छ?
सक्यो।
अझै मिठो लाग्यो।
रस ल्याउनु नखाने? हँ? पुग्यो? ऊ कहिले? सन्ध्याले खाने च्याउ? च्याउ खाने सन्ध्या? च्याउ। भाउजू? हँ?
भस्मेको आमा र म च्याउ टिप्न गएको है। पकाउने चाहिँ उयो दामी पकाएको रहेछ। कति खायो हौ?
यति खाएँ, भात पनि यति खाएँ। अनि यहाँ हेर्नु त भुँडी त आमा बेलुन जस्तो भइरहेछ।
आमामा बर्थडे पकाएको। अब फेरि अर्कोचोटि जान्छौँ?
जान्छौँ, कति भेटिन्छ अनि कति खाइन्छ त्यतिखेर चाहिँ।
ल ल, ओके। यो च्याउले हामीलाई कति घर पुग्यो? एक घर, दुई घर, तिन घर,